अध्याय 2। प्रजापतिहरूको यज्ञ विश्व शिवदेव वृत्तान्त। विदुरजीले सोधे, हे ब्राह्मण, छोरीहरूको माया गर्ने दक्षले आफ्नी छोरी सतीको अनादर गरेर सुशीलहरूमाको श्रेष्ठ श्री महादेवजीसित किन द्वेष गरे? महादेवजी त चराचर गुरु, कसैले द्वेष नगर्नुपर्ने किसिमका शान्तमूर्ति, आत्मा रमण गर्ने ये जगतका परम इष्ट देव हुन्। उनीसित कसैले किन द्वेष गर्ला? हे ब्राह्मण, यस्ता ती ससुरा र ज्वाइँमा यस्तो द्वेष कसरी हुन गए, जसले गर्दा सतीले आफ्नो त्याग्न नसक्ने प्राणको समेतमा बलिदान गरिन्? मलाई यो कुरा भन्नुहोस्। मैत्रेयजीले भन्नुभयो, हे विदुरजी, उही एकचोटि प्रजापतिको यज्ञ सबै ठुला ठुला ऋषि, देव, मुनि र अग्नि आदि गरिएकाहरू आफ्ना आफ्ना अनुयायीहरू साथमा जम्मा भएका थिए। यसै अवसरमा सूर्य समानका तेजस्वी यो आफ्नो कतिले त्यसै सभावनाको अन्धकारलाई दूर गर्ने दक्ष प्रजापतिलाई त्यहाँ आएको देखि उनको तेज प्रभावित भए। ब्रह्मा र महादेवले अग्नि लगायत सबै सभासद उनको स्वागत गर्न भनी आफ्नो आफ्नो आसनबाट उठे, खडा भए। यसै प्रकार सभासद राम्रोसँग सम्मानित भए। दक्ष लोकगुरु ब्रह्मालाई नमस्कार गरी उनको आज्ञा लिए आफ्नो आसनमा बसे। तर महादेवजीलाई आफूभन्दा पहिले नै बसेको देख्दा यसबाट आफ्नो अपमान भएको सम्झी दक्षले उनको यो व्यवहार सहन सकेनन् र क्रोधाग्निले शिवलाई भस्म पार्ने हो कि जस्तो गरी तेर्सो आँखाले हेर्दै भन्न लागे, हे देवता हो, अग्निहरू सहितका, हे महर्षि हो, मेरा कुरा सुन्नुहोस्। मैले आज्ञा वा ईर्ष्याले त भनेको होइन, तर शिष्ट पुरुषको यस्तो आचरण हुनुपर्छ, त्यही कुरा लिएर भन्छु। यी निर्लज्ज महादेव त समस्त लोकपालको पवित्र कीर्तिलाई नष्ट गर्ने हुन्। हेर्नुहोस्, यी घमण्डीले त सत्य पुरुषको यिनले गरेको मार्गलाई कलङ्कित गराइदिए। यिनले साधु पुरुष झैँ मेरो सावित्री समानकी छोरीको यिनै अग्नि यो ब्राह्मणको सामुन्ने प्राण ग्रहण गरेका हुन्। तसर्थ यिनी एक प्रकारले मेरो छोरो समान भएका छन्। बाँदरको जस्तोका भएका यिनले मेरो मृगशयन कन्याको पनि ग्रहण गरेपछि त मलाई देख्दा उठेर प्रणाम गर्नुपर्ने हो, तर यिनले वाणीले समेतमा मेरो सत्कार गरेनन्। यिनको यो आचरण ठिक होइन। अफसोस, धनको लोभले शूद्रलाई वेद पढाए झैँ आफ्नो इच्छा नभए तापनि मैले भ्रष्ट कर्म गर्ने, सदा अपवित्र रहने, घमण्डी, लोक मर्यादाको उल्लङ्घन गर्ने। यिनलाई आफ्नी सुकुमारी कन्या दिया यिनी प्रेतहरू बस्ने भयङ्कर श्मशानमा भूत प्रेतलाई साथमा लिएर घुमिरहन्छन् पुरा बौलाहा झैँ। कपालका रौँ फर फर पारेर नाङ्गो भुतुङ्गो भई कहिले हाँस्छन्, कहिले रुन्छन्। यिनले शरीरमा चिताको पवित्र खरानी घसेको घाँटीमा भूतहरूले पहिरने किसिमको नरमुण्डको माला र अङ्ग प्रत्यङ्गमा हाडका गहना लगाएको हुन्छन्। नाम मात्रका शिव, तर वास्तवमा पुरा शिव अमङ्गल रूप छन्। स्वयं नशा वज्र भएकाले मतवालाहरू नै
कहाँ छ अब? बाबा गइसक्यो।
मनपर्ने हुन्। यिनी भूत प्रेत पराम आदि गरिएका तमोगुणी स्वभाव भएका प्राणीका नायक हुन्। ओहो, मैले केवल ब्रह्माजीको भनाइमा लागे यस्तो भूतको सदाचारहीन यो दुष्ट स्वभाव भएकोलाई आफ्नी सोदरी छोरी दिया। मैत्रीजी भन्नुहुन्छ, दक्ष यस प्रकारसँग महादेवलाई भन्ने नभन्ने कुरा भने तापनि उहाँले कसै गरे पनि विरोध नगर्ने जस्तो भई चुपचाप लागि बस्नुभयो। यो देख्दा दक्ष प्रजापतिको रिस झन बढेर आयो र उनी हातमा जल लिएर श्राप दिन तयार भए। दक्षले भने, देवताहरूका हरूमा कदम यी महादेव अब उपर इन्द्र उपर आदि देवताहरूको साथमा यज्ञ भाग नपाउन। त्यहाँ उपस्थित भएका सभासदहरूले दक्षलाई खुब रोकेका हुन्। तर हे विदुर मुनि महादेवलाई श्राप दिई तर झोकिएर सभाबाट निस्की आफ्नो घरतिर लागे। दक्षले श्राप दिएको कुरा थाहा पाएपछि शङ्करका अनुयायीहरूमध्येका मुख्य नन्दीश्वरलाई बडो झोक उठ्यो र रिसले गर्दा आँखा राता राता तुल्याएका यिनले दक्ष तथा उनको कुवाक्यको अनुमोदन गर्ने ब्राह्मणहरूलाई समेत भयङ्कर श्राप दिए। नन्दीले भने, यो शरणशील शरीरमा नै अभिमान गरेर कसैसित दोष नगर्ने भावना शङ्करजीसित जसले द्वेष गर्छ त्यो भेद बुद्धि भएको मूर्ख सदा तत्त्व ज्ञानदेखि विमुख रहोस्। यो दक्ष विमोह होस् विषय सुख इच्छाले कपट मरी गृहस्थाश्रममा सन्त भई तत चतुर्मास यज्ञ गर्नेलाई अक्षय पुण्य मिल्छ। यस्तो वेदवाक्य मोहित विवेक भ्रष्ट भए कर्मकाण्डमा लागिरहन्छन्। यसको बुद्धि सदा अविद्यामा तर यसै कारण यसले अन्तिम मान्दछन्। तसर्थ आत्माको गति थाहा नपाउने यो दक्षिण त्रिकपट होस्। चाँडै नै यसको मुख बाक्रो जस्तो होस्। यो मुख अविद्या कर्मकाण्डलाई विद्या तत्त्वज्ञान भन्ठानी तसर्थ यसलाई शङ्कर भगवानको अपमान गर्ने यो दुष्टका अनुयायीहरूलाई जन्म मरण रूप संसार चक्करमा पर्नु परोस्। वेदवाणीहरूले हे लता स्वर्गादि लाभ देखाउने फुलले सुशोभित स्वर्गादि लाभको विश्वास रूपी यसको मनोहर सुन्दले शिवको द्रोहीको मन गुण भइराखेको अर्थात् यी शिवद्रोही ब्राह्मणहरू तत्त्वज्ञान तत्पर नभई कर्म मार्गमा नै लागिराखुन्। यी ब्राह्मणहरू भोजन भक्ष्यको विचार छाडेर केवल पेट पाल्नको निम्ति विद्या तप व्रतादिको आश्रय लिएर धन शरीर इन्द्रिय सुखलाई नै सुख मानेर भिक्षुक भई पृथ्वीमा भट्किरहुन्। नन्दीश्वरको मुखबाट यस्तो प्रकार ब्रह्मकुललाई श्राप दिएको सुने भृगुजीले यस बदलामा यो अनिवार्य वनवास दिए। जो शिव भक्त छन् तथा जो उनका भक्तका अनुयायी छन्, यी सब शास्त्रको विरुद्ध आचरण गर्ने ब्रह्ममार्गी पखण्डी हे हुन्। सोचिन बुद्धिहीन तथा जटा भस्महार धारण गर्नेहरू शिव सम्प्रदाय दिदित हुन्। जहाँ सुर अथवा असाव नै यी देवतुल्य आदरको वस्तु मानिएको छ। तिमीहरू त मानव धर्मको मर्यादाको रक्षा गर्ने वेद ब्राह्मणको निन्दा गर्दछौ। यसबाट त तिमीहरूको पाखण्डको आश्रय लिएको मालुम हुन्छ। यो वेद मार्ग नै संसारमा कल्याणकारक सनातन मार्ग हो। अहिलेसम्मका पुर्खाहरू यही मार्गको आश्रय लिएका छन् र यसको मूल अर्थात् पर्वत साथ विष्णु भगवान हुनुहुन्छ। तिमीहरू सर्जनहरूको परम पवित्र यो सनातन मार्ग रूप वेदको निन्दा गर्छौ। यसकारण तिमीहरू त्यही पाखण्ड मार्गमा जाऊ जहाँ भूतहरूको सरोकार तिम्रो इष्टदेव महादेवजी हे निवास गर्छन्। मैत्रेयजीले भन्नुभयो, हे विदुर, भृगु ऋषिले यसरी श्राप दिएपछि शङ्कर भगवान अलि खिन्न जस्तो भई आफ्ना अनुयायीहरूलाई साथमा लिएर त्यहाँबाट नरक मनोहर देहमा गतो विदुर। त्यहाँ प्रजापतिहरू जुन यज्ञ गरिरहेका थिए त्यसमा सो पुरुषोत्तम श्रीहरि नै उपास्य देव हुनुहुन्थ्यो। 1000 वर्ष समाप्त हुने यो यज्ञ समाप्त गरे र तिनीहरूले गङ्गा र यमुनाको सङ्गममा परागम यज्ञ स्नान गरे। फेरि शुद्ध चित्त भएर आफ्नो आफ्नो स्थानतिर लागे। नारायणं नमः। ओम हे भगवान नारायण हरि ओम भगवते वासुदेवाय नमो नमः।
नारायण श्रीमद् भागवत महापुराण अध्यायन स्कन्द श्रीमद् भागवत महापुराण। नारायण नमो नमो हरि हरि हर।